चिसो हावा आइरहेछ। वाउ, सानो मिनी झर्नाको छेउमा अगाडि बाद सेडको छायाको अगाडि चिसो हावा आयो कि। अघिदेखि घाममा सेकी सेकी हिँडिरहेको, तातो घाममा। एउटै ज्याकेट छ, लाउँ भने गर्मी हुने, नलाउँ भने फेरि घामले स्किन पुरा पोलेर खत्तम पार्छ भन्दै लगाइ त रहेको छु, but damn, it killing me though. So super hot. अब अलमोस्ट कास्ताली पुग्न लाग्यो। त्यो पारी छ कास्ताली गाउँ। अनि एज I told, हामीले अघिको हिमाल पछाडि छोडिसके। अब हामी हिमाल पारी कास्ताली, कास्ताली गाउँ राउन्ड हानेर अहिले देख्छ हाम्रो भित्री गाउँ। म देखाउँछु कि ड्याम, यसलाई मिनी झर्ना भन्छ कि। म देखाउँछु कि लास्ट टाइम हिजो अस्ति म 5 दिन एक के अरे in the middle of nowhere भन्ने ठाउँ कहाँ बसेको छु भन्ने म देखाउँछु टाढोबाट। यस्तो जङ्गल छ नि, अलमोस्ट माथि माथि घर त्यस्तै आधा किलोमिटर डिस्टेन्समा छ होला, त्यसको वरपर कुनै पनि घर छैन। So really scary night, scary नै छ। र यहाँ चाहिँ किम्बुको रुख, अब आइसलो किम्बु खाने सिजन हो, अब पलाउँदैछ किम्बु। यसको ब्लू ब्लू कलरको फलिसकेपछि मिठो हुन्छ ब्लुबेरी। ओके, हिँडिरहेछ स्टिल, अझै हिँड्नुपर्छ होला है, आधी घन्टा त्यहाँबाट पुग्छ कास्ताली। Okay, bye. Okay, so old house here. म त यस्तो घरको फेरि बिग फ्यान हो क्या। माटोले बनेको, माथि छानो पनि यहाँ ढुङ्गाको होइन, पुरै काठहरू पनि झ्याल ढोकाहरू पनि सबै काठको। यस्तो पुरानो घरमा चाहिँ म एकदम आकर्षित हुन्छ, आकर्षित, अट्र्याक्टिभ भनौँ न। त्यहाँ माथि छ जुन चाहिँ बिफोर अर्थक्वेकको घरहरूको मोडेलहरू छ कि यहाँ कास्ताली गाउँमा भनौँ। यप, डाउन there कास्ताली बजार, त्यहाँ स्कुलहरू पनि देखिरहेको छ। अनि यहाँ काठमाडौँबाट डाइरेक्ट कास्तालीसम्म बस आउने एउटा यहाँ छ। अनि अब हामी चाहिँ यहाँबाट पछाडि जानुपर्छ। पछाडि चाहिँ आधी घन्टा हिँडेपछि पुग्छ। अस्ति त्यहाँ पनि देखिरहेको छ ओल्ड हाउस। राम्रो लाग्छ मलाई पुरानो घरहरू, एन्सेन्ट, किनकि अब माटोको घरहरूमा न्यानो हुन्छ भन्छ नि त। सिमेन्टकोले हो भने चिसो लाग्छ। ओके, कति 1 बजेछ, हामी 10 बजे हिँड्न सुरु गरेको, 3 घन्टामा। हुन त आज गर्मी घाम पनि त छ नि, त्यसैले बिस्तारै बिस्तारै हिँडिरहेको छु। अब पुगि त गयो। अब डाइरेक्ट तेर्सो तेर्सो छ अब त, not up hill, not down hill, अलिक तेर्सो तेर्सो अनि पुगिन्छ भित्री। हेर तिमी, सुपर गर्मी छ होला है। अब गहिरो ठाउँ हो यहाँ भन्दा नि, जस मलाई हामीहरूको भन्दा नि यतापट्टि राम्रो लाग्छ कि घरहरू नजिक नजिक छ है। अनि अब वरपर छिमेकीहरूको घरको लाइट बल्दाखेरि पनि त्यो लाग्छ नि त, कोही छ जस्तो लाग्छ नि त। हाम्रो भने त सुनसान छ। अनि यहाँ मोस्टली अझै पुरानो पुरानो घरहरू छ, लाइक ओभर there. त्यस्तो घरहरू चाहिँ मलाई दामी लाग्छ होइन, बस्नु पनि भित्र। सेम लाइक अब अहिलेको हाम्रो बोजूको घर पनि त्यस्तै छ, एक ढलान भूकम्पले बनाएको, यस्तो एक ढलान होइन, भूकम्पपछि बनाएको। अनि भित्र माटोको इन्सुलेसन भन्छ नि इङ्ग्लिसमा, सेम लाइक that. तर त्यसको चाहिँ जस्ताको छानो रहेछ क्या। मलाई चाहिँ ढुङ्गाको छानो मनपर्छ क्या, त्यो पानी पर्दा आवाज नआउने, अनि ढुङ्गाको छानोमा आवाज पनि नआउने। अनि भोलि पर्सि हिउँदोमा होइन, विन्टर सिजनमा जस्ताबाट पानी पनि नचुहिने, शीतले भित्र पानी चुहिन्छ नि त, त्यस्तो नि हुँदैन ढुङ्गाकोमा चाहिँ। यप, हामीले यो पहाडको बिहाइन्ड बान्ती छोडेर आयो। के सोलिङको बाटोमा हिँड्ने यस्तो ल्याङ हुन्छ नि यहाँ, आमामामा, कस्तो खुट्टा दुखाउँछ। अलमोस्ट पुग्न लाग्यो।
पुरानो हामीले कपरसन घर
लाग्यो। ओके, टाइम खै? यप, 1:07 भर्खर यो पाली कास्तली क्रस गरेर आयो। अब यताबाट पर्छ हाम्रो रास्तिम ड्याम। रास्तिम स्टार्ट नहुनु अगाडि नै यस्तो डेन्जरस भिर पाखा देखिसक्यो। एकदम डिप छ, डिप। त्यहाँ चाहिँ सानो झर्ना देखिरहेको छ। यस्तो डरलाग्दो भिर पाखा, म पनि यस्तो गाउँ बस्ती, जब कि यो पारि कास्तेली हेऱ्यो भने फेरि एकदम रमाइलो छ कि, वरपर घरै घर, त्यस्तो भिरालो पनि छैन। फेरि यो साइडमा चाहिँ अलिक भिरालो छ। अनि यहाँ हामीलाई अब यसरी नै स्टिल आधी घन्टा जानुपर्छ। अनि यहाँबाट उता पारि हाम्रो देखिरहेको छ सानो घर, रास्तिम घर फाती। अहिले अलिकति अगाडि पुगेपछि फाती गाउँ पनि देख्छ। यप, मैले पहिलेदेखि भन्दा थिएँ भिडियोमा चाहिँ एउटा भण्डार जाने वे पनि छ तलबाट भनेर, अनि त्यही वे हामीले देखाइरहेको छ। त्यसरी हिँडिरहेको छु मामा र म। पछाडिको चाहिँ यो के डेन्जर छ कि डेन्जर भिरपाखा। अनि म हिजो अस्ति हातमा काँडाले घोच्दाखेरि हिँडेर, कुन चाहिँ अस्पताल हो, च्यादलोभन्दा तल अस्पताल, डाँडाखर्का अस्पताल।
त्यहाँ हो, त्यो उ टावरमा।
यस, ऊ त देखिरहेको छ, मलाई याद नभए मामाले देखाइदिए। म हिँडेर आएको थिएँ हाम्रो घर।
त्यो हाम्रो राष्ट्रिय नजिक पर्छ नि।
हजुर, रास्तिम घरदेखि हिँडेर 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 ऊ त्यहाँ तल डाँडाखर्का अस्पतालमा, डाँडाखर्का अस्पतालबाट माथि च्यातलोको एक दुईवटा घरहरू देखिरहेको छ। त्यो माथि टावर भएकोहरू, त्यसको पारी छ च्यातलो ठुलो बजार। ओके, नथिङ्स चेन्ज, केही बदलेको छैन भन्दा पनि बदलिने के बदलिनु है, ल्यान्डस्केप त्यही हो। हामी मान्छे बदल्यो, उमेर बदल्यो, तर ठाउँ बदलेको छैन। Okay, still working, due time भनौँ न।
आरामै।
स्टिल अलिअलि देखिरहेको छ माथि
ए, हामी
फाती गाउँ, त्यो माथि हो, त्यहाँ सानो सानो घरहरू फाती गाउँ, त्यसकै तल गहिरोमा छ रास्तिम।
हजुर। मेरो कुरा गर्दैछु।
स्टिल अलिकति हिँड्नुपर्छ 10 मिनट।
ए, को को चाहिँ?
र म हिजो अस्ति त्यहाँदेखि आमामामामामामा त्यहाँ गएर पुगेँ नि, यहाँबाट फेरि माथि उता टावर भएको त्यहाँ छ डाँडाखर्का सरकारी मेडिकल, त्यहाँ पुगेको थियो।
ए, के भयो? ए अँ, तपाईँको यहाँ अहिले त यो बाहुनको घरमा ठुलो छ ठ्याक्कै
मेरो यस्तो नङमा चाहिँ काँडा पसेको बेला।
मेरो घर गाउँ।
यप, I still remember. त्यहाँबाट पप पप हिँडेर त्यहाँ माथि छ पानीघाट,
आज रास्ता हिँड्ने गरेको, अनि भर्खर यहाँ पुगेको, टावर मजाले आउँदैछ यहाँ।
फाती ओभर there. अनि त्यो टावर भएको भोलि पर्सि म फातीबाट माथि माथि त्यो डाँडामाथि पुग्छ म च्यादल जाने बेला
लोकल लोकल त नि, के भन्नु अब बाइकमा त अब दुई माम भन्छ छ बाइक
सनराइज भ्यू हेर्नलाई। यस्तो गहिरो छ यार, हरिबोल गहिरो छ, डरलाग्दो गहिरो।
त्यही बिस्तारो यो भाँच्दै भ्यू हेर्दै हेर्दै हिँड्ने भन्छ, अनि
अनि मेरो गर्लफ्रेन्डको गाउँ देखिरहेको छ, कुहिरोले ढाकेको छ गर्लफ्रेन्डको गाउँ त।
हिँड्दै हिँडेको हामी।
यो त पानीघाट, पानीघाटकै छेउमा भन्छ लामा गाउँ। बिचरा विदेशमा पापड पेलिरहेछ नि, राम्रो कम्पनी परेन, दुःख छ है।
बलासी अब जाने हो यो अर्को हप्ता, अर्को शुक्रबार। काठमाडौँ त नानीहरूको सुरु भएको छैन सर।
ल हेर है तिम्रो गाउँ, म आइदिएको छु घुम्न, जाउँ के हो सासु आमा घरतिर।
खै हो त, हो त रहेछ।
यप, यो याद छ मलाई, यो चौतारा पहिला बाजेर म आएको थिएँ।
फेरि नानीहरू पनि घुम्नु त्यस्तो डर गरेको छ है।
ड्याम, स्टिल हरिबल दो, यस्तो डिप छ नि, यस्तो गहिरो छ नि।
नानीहरू पनि घुम्ने
एन्ड यहाँ एउटा घर छ, middle of nowhere, so lonely house.
त्यो पनि छोडेको घर रहेछ, कोही बस्दैन रहेछ।
हजुर,
ड्याम,
सिद्धिन्छ त्यति त, नानीहरू सबै
जति यो भ्यू अट्र्याक्टिभ देख्छ नि त्यति नै यहाँ बाँच्न गाह्रो छ यो ठाउँमा।
सिद्धिन्छ।
यस्तो बिरालो छ। त्यस खुसी लाग्यो आफ्टर सो लङ। म त्यस्तै 8-9 महिनापछि होला। स्टिल देखिरहेको छ मेरो बेबीको गाउँ।
सानो पनि 10 वर्ष भयो नि, भाडा त सबै लागिगयो नि।
त्यो टावरमा पुग्यौँ। आमामा, हुन त म त्यो दिन 8-9 घन्टा हिँडेको थिएँ है, प्लस आउनु जानु गरेर,
16,000 त 8 दुनी 16,000 त भाडै गइहाल्यो।
आउनु जानु गरेर। Wow, okay,
आउनु जानु चाहियो नि त नि,
rest, do rest, we still have to go. हामी चाहिँ बिस्तारै रेस्ट गरी गरी गएको छ। अब पुगि त हाल्यो होइन, 2 बजी हाल्यो।
गाडी भाडाहरू चाहियो, बाहिर पनि ट्याक्सी भाडाहरू चाहियो।
Bye. What? It is summer, means गर्मीको season, but you can see here still waterfalls here. अनि यहाँ छ अहिले नै यसरी ग्रिनरी ग्रिनरी देखिसक्यो। अलमोस्ट आयो। यो कटेर चाहिँ हाम्रो तल घर देख्छ। यस्तो बबाल गर्मी छ नि, my God. अब हामी हुन नि एल्टिट्युड धेरै लोवरमा आइसकेको छ, 1700 मिटर हाइटमा आइसकेको छ। अनि त्यसैले नै हो गर्मी। थ्याङ्कफुल्ली यहाँ कमसेकम एयर पोल्युसन त छैन, नोइज पोल्युसन त छैन। मलाई त्यही ठिक लाग्छ कि गाउँघरको होइन। चिसो हावा छ, क्लियर एयर छ। हो त्यस्तरी डिस्टेन्समा लोन्ली लोन्ली घर देखिरहेको छ, जुम गर्न मिल्दैन। Super lonely, middle of nowhere भन्छ नि गानामा, त्यस्तै त्यो घरको तलमाथि डिस्टेन्समा कुनै पनि घर छैन। यप, त्यहाँ देखिरहेको छ हामीले भित्री घर। त्यहाँ नजिक गएर देखाउँछु मैले म कस्तो ठाउँमा चाहिँ 3-4 दिन एक्लै बसेको थियो भन्ने कुराले। We are still heading. अब चाहिँ बिस्तारै बिस्तारै उकालो आएर कि बाटो हल्का हल्का। अनि ओके, चाहिँ यहाँ छ हाम्रो वारीको छिमेकी। ऊ त्यहाँ छ पारी हाम्रो घर, एक्लो घर ल, सो लोन्ली हाउस।
औ काकी, के गर्नुभएको? मकै छरेको?
यहाँ छ, यहाँ चाहिँ छ है घर, फेरि 6-7वटा छ तल माथि, पुरा झकमक्क छ।
ए
राति पनि बत्ती झिलमिल बल्छ, गानाहरू पनि थर्काउँछ। तल पनि छ। यप, there it is. त्यो बिचको एक्लो घर, माथि बाजे घर भनेको ऊ त्यहाँ हो। अलमोस्ट 1 किलोमिटरै पुग्न लागेको छ त्यहाँ। केही छैन त्यसको लेफ्ट साइड पनि छैन, राइट साइड पनि छैन।
यहाँको कहाँको खै बाबा बुढी बुढी मान्छे छ, बोजू बोजू थियो।
त्यो यहाँ माथि थियो हजुर, बोल्ने नभने बोजू हुनुहुन्थ्यो। हामी त्यहाँदेखि आएको कस्तोले प गर्मीमा मारे हिँडेर पुगिन्छ। अब खै यहाँबाट त बोजू पनि देखेन हो, छ होला वस्तु चराउँदै।
बोजू कता गयो?
त्यहाँ छ गहिरो खोला, त्यो पारी छ फाती, हाम्रो भित्री छ, अझै टाढा छ माथि भित्रै। भोलि पर्सि म बस चढ्नु गलम सबसे हाइएस्ट टपमा पुग्नुपर्छ एल्टिट्युड। अनि हामी 1700-1800 मिटरको हाइटमा छ। अनि जब कि हामी माथि 3200-3300 मिटरको हाइटमा चढ्नुपर्छ बस चढ्नु। हामी सबसे डिपेस्ट डाउन, सबसे गहिरो ठाउँमा पुगेछ। अब मेरो 3-4 दिन बास त्यहाँ हुन्छ बोजूसँग, त्यो वरपर जङ्गलमा बाख्रा चराउँदै। वाउ, शान्त ठाउँमा, नेटवर्क पनि आउँदैन, वाइफाईको त कुरै छोड। त्यहाँबाट 3-4 दिनपछि उकालो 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 भएर फातीमा बस्छु 2 दिन जति। फातीबाट यसो एक दिन च्यातल घुम्न जान्छु, मर्निङ सनराइज भ्यू हेर्नु। अनि पोसिबली वेदर क्लियर भए पनि माथि ताँबे डाँडा जान्छु। त्यहाँबाट अनि स्टिल वेदर राम्रै बस्यो भने म अनि त्यहाँबाट माथि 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 लप्चन डाँडा हुँदै तल बाम्ती भण्डार जान्छु। अनि बाम्ती भण्डारबाट मेरो ट्रेक स्टार्ट हुन्छ फर the Pheki peak. Yup, हाम्रो छिमेकी घर। यता चाहिँ फेरि घर टन्नै छ, झकमक्क लाइट बल्छ राति। हाम्रो उता पारि एउटा मात्र लाइट बल्छ। माथि हुन त तिनवटा घर छ, तर दुई परिवार मात्र बस्छ। सो लोन्ली छ नि हाम्रो। त्यहाँ डरलाग्दो पाखा छ नि, त्यहाँ पाखाको कुनाबाट एउटा बाटो चाहिँ मैले लास्ट टाइम पनि देखाएको थियो। आफ्टर 6-7 मन्थ कि धेरै नै भनौँ, 8-9 महिनापछि आइपुगेँ गाउँमा। जे होस् होस्, धेरै यो युरोपको तनावले चाहिँ दिमाग खराब भएछ। अब गाउँ बसेर बाख्रा चराइन्छ, युरोपको तनावलाई भुलेर जे हुन्छ हुन्छ भनेर होइन, भयो भने राम्रै हुन्छ। के गर्नु, भाग्यमा जे छ त्यही त हो नि। आफूले त राम्रै इन्टरभ्यू दिएको हो।
पाती हो।
पाथी भारा चढाउने, पाथी भारा आइया सासुलाई भन्छ।
साप्सुलाई।
यहाँको आफ्नो रक्षक हुन्छ नि, गाउँको रक्षक। म त मैले गरेकै हुन्छ ठाउँ ठाउँमा। फर्स्ट टाइम देखेँ पुल।
गजबको
थाहा छ, सानो मिनी झर्ना
हलन हालेर मजाको बनाएको छ। गाडीहरूले चलाउनु
यहाँ छ, खोला बग्ने ठाउँ। हामी चाहिँ सबसे डिपेस्ट ठाउँमा, सबसे गहिरो ठाउँमा छ हामी।
झर्ना।
यहाँबाट चाहिँ यसको सबसे टप पोइन्ट माथि आउँछ गलम।
कति खोला त ठुलो
यहाँ यसरी सबले चढाउँछ।
काटिदिएर।
हजुर, सिस्नो घरि काटेर छ यहाँ।
फाती जाने यहाँबाट भइहाल्यो।
यताबाट फाती जाने,
गयो गयो फाती जाने।
हामी यताबाट रस्तिम।
यहाँबाट त यो सबै बाइक साइक पनि जाने।
हजुर, बाइक त यहाँ तलबाट।
तलबाट जान्छ।
ओके
पहिले पहिले डुबान गरेर मान्छे चढ्थ्यो कि
हजुर, पहिला मलाई याद भएको चाहिँ एउटा काठको पुल थियो।
डुबान गरेर
काठको पुल यस्तो डर लाग्ने बम्पीवाला थियो। आयो सिस्नो खान मिल्ने खालको सिस्नो
अर्ग्यानिक
सिस्नो पनि देखियो। अब चाहिँ उकालो छ हाम्रो घर पुग्नेसम्म, हल्का उकालो छ। जस पुल देखेर चाहिँ राम्रो लाग्यो। Wow, still up to go.
राम्रो हालेको
My God, finally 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 2:56, 10 बजे हिँडेको। ए 1.5-2 घन्टा पुग्छ, घन्टामा पुग्छ भनेको मान्छे 3 बजे आइपुगेछ। 5 घन्टा लाग्यो। फाइनली रस्तिम गाउँ सुनसान छ। बोजू बस्ती चरण गयो होला। हाम्रो काले, ओ काले फुच्चे थियो, कत्रो भएछ, बुढे जस्तो डर लाग्दो भएछ। काले आइज, यत्रो थियो, यत्रो यत्रो खन्जुवा। काले तँलाई या बुले चाहिँ भाग्यो होला। यहाँ छ बोजूले लाइट बालेर राख्दैछ दिउँसो पनि। ड्यामेट। नास्पतिको रुख फुल फल्दैछ, बिचरा बुढो भएपछि चाहिँ पनि। उता छ केराको। फर्सी is there, हामीले खान नमिल्ने फर्सी। अनि त्यहाँ छ खुर्पानीको फुल फल्दै रहेछ, फुल फल्दैछ खुर्पानीको। ठिकै छ, मान्छे बस्ने लायक त छ, जे जस्तो भए पनि त्यस्तो साह्रो बिग्रेको पनि छैन घर। ड्यामेट, खुसी लाग्यो। 5 घन्टामा